हेलो हाई, हेलो हाई, दर्शन नमस्ते सम्पूर्णमा। म फेरि पनि एउटा नयाँ भिडियो लिएर म यहाँहरू समक्ष आइसकेको छु।
हजुर।
आज चाहिँ म यो धरानबाट भोजपुर बास्तिम खानी गाउँसम्मको यात्रा तय गर्दैछु।
होइन, यस्तो जस्तो भएको नि
र यो दौरानमा विभिन्न ठाउँबाट भिडियो लिने क्रममा यहाँहरूलाई पेस गर्ने जमर्को गर्दैछु। हामी धरानबाट उकालो लागिसकेको अवस्थामा हामी
टिपुरे साइड वाउ हिमाल
सर धरान धनकुटा गिली पाखरीबास हुँदै हामी सिधा लेगुवा जान्छौँ। त्यहाँदेखि हामी पारी पुल पारी तरेर भोजपुरको यात्रा तय गर्नेछौँ।
कस्तो कस्तो राम्रो आएन
आशा छ यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने लागेको छ। कृपया भिडियो हेर्दै गर्नुहोला।
गरिब। यसरी आउँदैन क्या अस्ति आउँदैन। वाउ
दर्शकवृन्द, हामी अहिले पाखरीबासमा खाना खाएर लेगुवातर्फ हामी जाँदैछौँ। खासमा चाहिँ यो भोजपुर बास्तिम खानी गाउँमा हाम्रो चिछाङचा परिवारको एउटा ठुलो पितृ पूजा छ लेउमाङ।
वाउ
यहाँ माङखिम निर्माण गरिएको छ। सामूहिक रूपमा हामी सामूहिक लेउमाङ पूजा गाउँले स्वरूप हामी त्यहाँ कार्यक्रम आयोजना गरेको हुनाले हामी त्यहाँ उपस्थित हुने जमर्को गर्दैछौँ। यो चाहिँ हरेक 3-3 सालमा हुने हुँदा म पनि यो समय अनुकूल परेको हुँदाखेरि त्यहाँ उपस्थित हुने प्रयास गरिरहेको जानकारी गराउन चाहन्छु। विभिन्न रमणीय स्थल, विभिन्न हरियाली, उकालो ओह्रालो, पहाडी उकाली ओह्रालो, रमणीय दृश्य, पहाड हिमाल हेर्दै हामी लेगुवा झरिरहेको अवस्था छ यतिखेर।
वाउ तल चाहिँ कति राम्रो हो, तर आँखाले देखे जस्तो फोनमा देखाउनु पाइँदैन। सानो ब्याग इधर हेर। वाह ओइ गयो।
हेर्नुहोला, हामी यो कोशी नदीको लेगुवा घाट आइपुगेको अवस्था छ। यहाँ सक्नुहुन्छ, राम्रो सुविधायुक्त पुल बनाइएको छ। अरुण रिभर ब्रिज भनेर सबै यहाँनिर लेखिएको छ यसको बारेमा। योभन्दा अगाडि यहाँ फेरीले प्रसाद विसर्जन गर्ने जग्गा थियो योभन्दा अगाडि। र अब यो पुल पडिसकेपछि हामी भोजपुरको माटो टेक्नेछौँ र हामी भोजपुर अब अगाडि बढिसक्यौँ भोजपुरमा।
ल welcome to Bhojpur. Bhojpur start भयो है त। धनकुटा सक्यो। जरायोटार 3 भोजपुर।
ल, भोजपुरसँगै हामी छिरेसँगै तिवारी भन्ज्याङ आइसकेका छौँ। तिवारी भन्ज्याङको तपाईँले थाहा पाइसक्नु भएको छ, यो पुग्नु भएको छ भने, भोजपुरवासी हुनुहुन्छ भने यो स्थान तपाईँले थाहा पाइसक्नु भएको छ। र यो तिवारी भन्ज्याङमा हामी केही एकछिन ब्रेक लिएर हामी सिधा अब भोजपुर झर्नेछौँ।
वाह, कोट भन्ज्याङ।
भोजपुर तिवारी भन्ज्याङदेखि भोजपुर जाने बाटो अलग हुन्छ, अलिक पर अगाडि गएर। तर यो हो बास्तिमबाट देखिएको भोजपुर भन्ने ठाउँ, भोजपुर बजार।
लु यो चाहिँ बास्तिम खाने गाउँबाट भोजपुरको यो बजार। हिँडेर जाँदाखेरि पनि तपाईँको 3.5 घन्टा लाग्छ है हजुर। भोजपुर बजार हेर्नु कस्तो राम्रो छ, प्रायः घरै घर। यो चाहिँ पारी के भन्नुभयो? राङबाङ्गे। ल राङबाङ्गे यो बास्तिम खाने गाउँबाट
अनि ऊ माथि के पो अरे? श्यामशिला। अनि अर्को एउटा के महबाट के भन्छ?
श्यामशिला सुन्तले। भरे बेलुका आउने अरे काठमाडौँबाट। होइन काका, गजबको ठाउँ छ त हुन। आम्मा, हेली बस्ने यहाँ त अनि हो त अनि। ए कति राम्रो ठाउँ। होइन काका, हेली ल्याउनु पर्यो यहाँ अब। लु होइन खोर्सानी त अनि कति यो ऊ खोर्सानी कति बेच्नुभयो? गयो है, भएको त नि कोही झन् त्यति भयो। खोर्सानीले जित्छ हौ, यस्तो खोर्सानीको लागि खोर्सानीले जित्छ नि। मकै त के र। लु है बास्तिम खानी गाउँको मेरो पुर्खौली थरो। हो कटहरे चाहिँ कता? कटहरे पल्लोपट्टि कटहरे है। यहाँ दाल कति भयो? दाल कति भयो? झाँते अझै झाँझे रहेछ झार। माथि ठ्याप्प ठ्याप्प
त्यो हुन्छ नि इन्डियनहरूले जुगाड।
जुगाड। ल जुगाड गर्नुभएछ ल। काकाको जुगाड पनि धेरै देखेँ।
टाढो चाहिँ बराबरै हो।
Good morning. वाचिपा लु काका यहाँ वाचिपा खाने तर्खर छ। लु
जाडोमा यस्तो बस न
बस्यो लु काका लु।
त्यो के को भाउजू बस्नु
आमै लु काकी लु दर्शन नमस्ते ढोकिदिया।
के भयो?
आहा ल अर्ग्यानिक चिज, ए अर्ग्यानिक चिज यो पनि राख्नुहोस् नि डल्ले खानुपर्छ नि, खाउँ न सबैजना।
बासी भात छ।
दाजु आउनुहोस् है लु। अब उहाँको सक्यो ल नि। काकाले आउनुहोस् है बसौँ।
ल ल होइन हुन्छ।
ए अट्छ यहाँ, अट्छ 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 अट्छ।
म त धेरै
छोक्छा बनाउनु
लु यहाँ
झन्डै मान्छे।
काकीले यहाँ एकदम अर्ग्यानिक वासिम, अर्ग्यानिक आराखा।
मान्छे र अनि बनाएको होइन
वासिम कि के हो यो?
वासिम।
दाजु।
होइन, वासिम त चामलिङले भन्छ त।
वाचन भन्छ नि इगो। यो वाचन।
हामी चाहिँ वाचन भन्छ।
वाचन हम दुम्मली पर टी।
आराखा। ए वाचन।
वाचन।
चामलिङहरू वासिम।
बुझ्थे।
वाचिपा।
बुझ्ने?
आराखा। हप्तेवा।
अब
हप्तेवा लोरुङहरूले हप्तेवा।
हामीले फेरि हाम्रो पितृभाषामा चाहिँ उम्मादी बारादी,
त्यति मात्रै साह्रो मनपर्छ कि
कुन चाहिँ अमर्दी बारादी?
उम्मादी बारादी,
यो उमेरले
उम्मादी
उम्मादी
उम्मदी
बारादी।
दसैँ बारादी।
ए
यो त्यो हरेक कुरो समेट हुन्छ नि त्यो चाहिँ समेट हो कि।
ल है।
अब हामी अब छिसाङ छ होइन, अब तिम्रो समेट भनेको छाङसामे होइन,
अहिले बडीले बनाउँछ नि त, बडीले भन्छ नि त, हामी अब हुँदैन भुटेर खान्छ नि,
सँगसँगै।
अब अनि छोरीले त्यो समेट छेलखान भने जस्तो हरेक चिजको समेट हुन्छ क्या।
भन्छ नि त। खोइ छोरी
अब सुँगुर कुखुरा
अब यो हाम्रो एरिया भनेको
छोरी किन नआउनुहोस्, आउनुहोस्
जम्मै
डुङ्गा
हजुर।
हेलो गाइस, यता हेरौँ न। आहा, त्यो क्या भिडियो गर्ने तरिका भनेको उता अब कताको गर्नु मन लाग्यो फेरि। यतै लैजाउँ अनि यता दाजुलाई देखाउँ। ऊ त्यहाँ गएर वरिपरिको म कस्तो राम्रो भिडियो गर्दाखेरि। हाई गाइस,
मानी भन्ज्याङ
देपा यता हेर्नु त, देपा कस्तो लागिरहेको छ बास्तीमा आएर?
ल
खै म त अब यहीँ जन्मेर हुर्केको मान्छे, कस्तो लाग्छ?
अब तपाईँको ड्युटी राखेको लुङ्गालु छान्नु, अब टिप्नु। ए छोरी एउटा बोल लिएर आउनु।
अब कस्तो पनि लागेको छैन। तिमीहरू त नयाँ मान्छेहरू पहिलाचोटि आउनेहरूले कस्तो लागिरहेछ?
एकदम रमाइलो। हाम्रोमै छ हौ बेसरी लुङ्गा त।
मरेर गयो पर
हामी यहाँ मकै छोडाइरहेका छौँ। हेलो विमल छिसाङसाजी,
कस्तो राम्रो
कस्तो राम्रो छ।
सुन जस्तो मकै,
चाँदी जस्तो नि मकै रहेछ, सुन चाँदी।
सुनको चाँदी मिसाएको छ चाँदी जस्तो।
बास्तीमा हामी पहिलो रात बासिसकेपछि बिहान हामीले त्यहाँनिर रहेको केही अर्ग्यानिक चिजहरू हेऱ्यौँ, निहाल्यौँ र हामीले माङखिमतिर लाग्यौँ। माङखिमको अवस्था कति राम्रो रहेको थियो। हेर्दै जानुहोस्, धेरै आफन्त इष्टमित्रहरू भेला भइसक्नु भएको थियो र आउने क्रम पनि जारी नै रहेको थियो। नेपालको विभिन्न ठाउँबाट बास्ती भन्ने गाउँमा भोजपुरमा आफन्तजन इष्टमित्र वंशहरू भेला भइएको थियो र पूजा, सामूहिक पूजा पनि आयोजना गरिएको थियो।
यो पोचोन लुसा खेलुसा लोगुम दुखा कान्डे सक्सुक जाति साहुन्दी पाहुन्दी हिङ्गबा कुइङ्गबा नाउलङ तेकलमा मन्जु मन्चन खतमा छोकी लक्लिया छोकी लक्ली मन्तुमा राइल टाइममा कुन ताम डोकल दाइलै ने चिल्जङ या योक्सा वाइलोक मुसा चिखिबु बाबु छुबु वाबु निको छामा चन्द्रान के कुन चाहिँ कन्तामा खेमा चा रायचो कुचो का नाउ सुबासा दुखाइलै ने
सम्झेर प्रकृतिलाई पुजेर लगेर यसरी हाम्रो पितृ भएको थियो। हेर्दै जानुहोस्, अझ विभिन्न कार्यक्रमहरू हुन्छ, यहाँले पाउनुहुनेछ। भिडियो हेर्दै रहनुहोला।
यताको मात्रै गर्दैछु क्या म।
ने जाति लेवादुङ साइसेको टिका लोग्ने चला लोग्ने लेपाई लोग्ने जति खराई लोग्ने जति ने जति अहिले लोगुङ सुक्छ जति अहिले कन हेतु कन हेतु जति तिन सौमा लिन्छौ दुःख झराया सी छङसायाका झरायाका कन सनु लिन्छ बुनु लिन्छ दुखाइलो ने जति चुचोला जति सुबिपेन हङलोङ पेन लोन्दा सुबिचोन लोन्दा त मिना पिन्चिन मिना छुन्चिन ओचो भिसा लोगुङ दुखा माथि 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 ने जति डेमसमला गाजल जति डेमसमला जति सुबी पेन होङलोङ पेन सुबी चोनु सोलो जति जति मिना पिन्चिन मिना छुन्चिन जति ए माना चा पाची चा अरवा सुबिचङ युङमै अरवा सुबिचङ मिना पिन्चिन मिना छोन्चिन ढोकालो ए ने जति अहिले खन नुलो कन लेवदेव साइसेउ चा मिना पिन मिना छन् कन पिम छोबी मनगी टोमगा मन ठाटो गुआलु नुसङ सोङटुङमा कोङटुङमा मङलेमा कुङले मुनल कि मुकुम सिरियाका चाचारी वाटुङले सोन चौ पञ्चौ चोखोनी त मुसा चसुम लाउ कोटा छ छिन्दी लाउ कोटा छ छङसमी लाउ कोटा छ धिर चा युङिन दुखागो।
यहीँको मात्रै गरिदिएको कि भाउजूको नाम।
हाम्रो 2022 सालको अब हाम्रो यो अहिले लगातार यो सबैले भिडियो गरेर संसारभरि रहनुभएका तपाईँहरूको इष्टमित्र साथीभाइहरूले पनि हामी छेचाङहरूको संस्कार संस्कृति कस्तो रहेछ भन्ने कुरा पनि प्रश्न दिएर पोस्ट गरेर सबैले जानकारी गरिदिनुको लागि अनुरोध गर्दछु।
जति सावन्दी पावन्दी हिङ्गबा कोनगबा नाला फमला कौनुबा फमला मन्जु मन जातला खता तोक्षला नुवान टाटमा कुन्तालो डुब्छ खाने सक्छ जति तुइ पेन यायोग छ।
हाम्रो सामूहिक माङखिममा त्यहाँ लेउमाङभित्र सकाएर हामी पुनः फेरि आफ्नो वासस्थान फर्क्यौँ। हाम्रो शुभ काकाको घरमा डाँडाटोल। काकाले यहाँ आफ्नो सारङ्गी कता खन्किएको सारङ्गी खोजेर यहाँनिर बजाउँदै हामीलाई सुनाउनुहुन्थ्यो।
मामै हो।
एकदमै उहाँ कलाकार पनि हुनुहुँदो रहेछ।
गङ्गा
सबै सारङ्गी बजाउने सारङ्गी।
होइन, याको गङ्गा रानी त हो त। ए होइन, मोतीरानी। मोतीरानीको उसको ज्वाइँ चाहिँ हो।
साइन
ऊ चाहिँ कसो ऊ अर्को पनि ब्रिटिस आर्मी नै हो, तर ऊ चाहिँ एकखेप गयो।
खै होइन।
र एकछिन त्यहाँनिर हामी हाँसखेल ठट्टा गफ गर्दै त्यहाँनिर हामी आफ्नो स्थानमा सुत्न लाग्यौँ।
एक्लै छ र।
र मैले चाहिँ सुत्ने बेला अगाडि बास्तिमखाने गाउँ डाँडाटोलबाट टक्कै पारिपट्टि भोजपुरको रात्रिकालीन दृश्य कैद गर्ने जमर्को गरेँ।
ल, यो चाहिँ भोजपुर हो, भोजपुर देखिरहेछ यो जुन पनि तपाईँको बास्तिम खाने गाउँबाट देखिएको दृश्य रातको समयमा
एकदम सुन्दर चपक्क बत्तीहरू बलेको,
रात्रिकालीन दृश्य यो तपाईँको भोजपुर खाने गाउँबाट देखिएको कैद गरिएको यो दृश्य।
आकाशको तारा टक्क डाँडामा खसे झैँ लाग्यो। यति मजाको सुन्दर दृश्य।
अब यो भोजपुर हो, यो चाहिँ भोजपुर हो। यहाँदेखि अब